चितवन मेडिकल कलेजको समस्या समाधानका लागि अभिभावक सङ्घर्ष समिति गठन भएको छ। कलेजले प्रवाह गर्ने मेडिकल शिक्षामा देखिएको समस्या समाधानका लागि विद्यार्थीको पहलमा यस्तो समिति बनेको हो। निर्मला कण्डेलको संयोजकत्वमा 9 सदस्य समिति निर्माण भएको हो। समितिका सदस्यहरूमा मिना दुवारी, तोयानाथ कण्डेल, विष्णुप्रसाद सापकोटा, विश्वास श्रेष्ठ, देवबहादुर छेत्री, विष्णुभक्त मानन्धर, लक्ष्मी पाण्डे र तिलक दर्लामी रहनु भएको छ। चिकित्सा शिक्षा सङ्घर्ष समिति र चितवन मेडिकल कलेजका सम्पूर्ण विद्यार्थीको अनुरोधमा अभिभावक भेला गरी मेडिकल शिक्षाका समस्याको बारेमा बृहत छलफल मार्फत समस्या समाधानमा अभिभावकलाई थप जिम्मेवारी बनाउन अभिभावक सङ्घर्ष समिति गठन भएको चिकित्सा शिक्षा सङ्घर्ष समितिका संयोजक प्रकाश चन्दले बताउनुभयो। त्यस्तै भेलाले कलेजले लिएको अतिरिक्त शुल्कको भरपाई 11 गते लिने निर्णय गरेको चन्दले बताउनुभयो। 11 गते रसिद नदिएको खण्डमा थप सङ्घर्ष गर्ने निर्णय भएको समेत उहाँको भनाइ छ। त्यस्तै यसअघि जिल्ला प्रशासन कार्यालय चितवनमा भएको सम्झौता कार्यान्वयनमा दबाब दिने र सोही बैठकमा भएको निर्णय बमोजिम 30 दिनभित्र पैसा फिर्ता वा समायोजन गर्ने निर्णय कार्यान्वयनमा ल्याउन पनि समितिको महत्त्वपूर्ण काम हुने उहाँको भनाइ छ। नेपाल सरकार, गृह मन्त्रालय, शिक्षा मन्त्रालयले समेत बढी शुल्क एक महिनाभित्र फिर्ता गर्न भनेकाले आफूहरू सरकारी निर्णय कार्यान्वयन गराउन दबाब दिने अभियानमा सक्रिय भएको विद्यार्थी प्रवीण स्याङताङले बताउनुभयो। यो समितिले कलेजमा भएका शैक्षिक र शुल्क सम्बन्धी समस्या समाधानमा काम गर्ने र यसअघि जिल्ला प्रशासन कार्यालयमा भएको सम्झौता अनुरूप काम नभए समितिले आन्दोलन थप चर्काउने अभिभावक सङ्घर्ष समितिका संयोजक कण्डेलले बताउनुभयो।